एउटा यो देशकै लागि भनौँ न।
हजुर हजुर, ओहो,
कसरी बगाएर लगेन पो त अस्ति त।
हजुर हो नि, बगाइ बगाइ नै बनाउँदै जान्छौँ
कति बगाए बगाए नि, बगाउँदै जान्छ, बनाउँदै जान्छौँ।
होइन, मान्छे नै पो त, मान्छे
होइन मान्छे हो। हजुर हो, लगो नि त होइन।
यस्तो
होइन दाइ, अनि तपाईँ बिजी हुनुहुन्छ कि?
हजुर,
अब त जुन तपाईँले काम गरिरहनु भएको छ होइन, तपाईँलाई त यहाँ काम नसकिन्जेलसम्म निन्दै आउँदैन होला होइन?
म त रातभरि पनि उहाँहरूलाई थाहा छ सबैलाई, रातभरि पनि यहीँ घरमा पक्रेर बाढी आउँछ, यता हल्लाउँछ।
ठुलो पानी आयो भने अब यो आती नआती आउँछ, के गर्नु।
हो हो नि, हो हो।
अनि हिजोको चाहिँ अलि अडियो।
दिनमा 4-5 चोटि नै उहाँ अनुगमन गर्नका लागि यसरी मार्गको रोड फेर्नका लागि आउनुहुन्छ। यसरी चाहिँ यहाँ धमाधम रोड यसरी हुँदैछ।
हजुर, केमिकल ल,
त्यो चाहिँ श्रमदान सके पछाडि चाहिँ फेरि यहाँ हाम्रो यसरी मार्गको रोड चाहिँ यहाँ बन्दैछ। त्यसमा चाहिँ भिजिटिङ गर्नु र यहाँ गर्नको लागि अवलोकन गर्नको लागि चाहिँ आइरहनु भएको छ। र यहाँ चाहिँ ड्रेनको धमाधम ढलाइ भइरहेको छ हाम्रो यसरी मार्गको। मेरो सर त्यहाँ माथि हुनुहुन्छ भने आउँदैछ फोटोहरू। यहाँ चाहिँ
म त हिजो भ्याइन, अब के गर्नु, दिनभरि एकछिन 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 एकछिन, हिजो चाहिँ भ्याइन म।
ल यसरी चाहिँ यहाँ धमाधम ढलाइ भइरहेको रहेछ। र यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रो ड्रेन चाहिँ एकदम मजबुत तरिकाको बन्दैछ।
अब ठुलो ठुलो त नसकेन।
र यसै गरेर यो जुन चाहिँ हाम्रो खोलाले भदौ 13 को गतेको बाढीले चाहिँ ठुलो यो क्षति गरेको थियो यसरी मार्गको रोडमा, र अहिले चाहिँ धमाधम बन्दैछ। र जुन पहिलाको थियो रोड त्यस्तै बनाउने भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ र उहाँ आफै पनि लागिरहनु भएको छ। दिनमा 4-5 चोटि नै उहाँ अनुगमन गर्नका लागि यसरी मार्गको रोड फेर्नका लागि आउनुहुन्छ। यसरी चाहिँ यहाँ धमाधम रोड यसरी हुँदैछ।
हजुर, केमिकल ल,
परबाट चाहिँ ढुङ्गा ल्याउनु भएको छ यहाँ वाल लाउनका लागि चाहिँ।
यता
राम्रो छ है।
त्यहाँ छोडिदिनु, छोडिदिनु। अनि यतापट्टि यो
ल अहिले चाहिँ यहाँ ढलाइ भएको छ ड्रेन, जुन ड्रेनले गर्दाखेरि चाहिँ यहाँको बाटो चाहिँ पानी पसेर चाहिँ बिगारेको थियो। त्यो ड्रेन चाहिँ यहाँ कताबाट अहिले ढलान हुँदै रहेछ आज। र यो तल्लो साइडमा चाहिँ केही सकिसकेको छ भने माथिल्लो साइड चाहिँ यसरी यहाँ आज ढलाइ हुँदैछ। दर्शक महानुभावहरू यहाँ ढुङ्गाहरू झार्दै हुनुहुन्छ। ढलान हुँदैछ, जुन चाहिँ यही ड्रेनको कारणले गर्दाखेरि धेरै ठुलो क्षति भएको थियो। त्यो क्षतिलाई पुनः फेरि यसको संरचना बनाउँदै हुनुहुन्छ। जुन मेरो हल्का साम्पाङजीले अस्ति 2 हप्ता अगाडि यहाँ श्रमदान पनि गर्नुभएको थियो। जुन चाहिँ श्रमदाताहरू आएर यहाँको ढुङ्गाहरू पास गर्नेदेखि लिएर कामहरू भइरहेको थियो भने यहाँ चाहिँ स्थानीय लगाएर यहाँको काम गर्ने कामदारी नै लगाएर चाहिँ यहाँ काम भइरहेछ। यहाँ चाहिँ हाम्रो यो ड्रेन पुर्नको लागि चाहिँ एकदमै खोला नै असम्भव नै देखिन्थ्यो, किनभने यति छिटो काम हुन्छ भनेर कसैले पनि सोच्नु भएको थिएन। र चाहिँ अहिले चाहिँ यति धेरै छिटो काम भइरहेछ। र मेरो हल्का साम्पाङज्यू आफै नै आएर यसरी चाहिँ यहाँ हेर्दै हुनुहुन्छ।
अलिकति दिमाग चलाउनु पर्दैन, कुन खालको दिमाग चलाउनु छैन क्या उताबाट।
ल मेयर साहब गइसक्नु भएको छ, यहाँ हेर्न आएर पनि फर्किसक्नु भएको छ। र यसै गरेर चाहिँ हाम्रो ऐश्वर्य मार्गको बाटो धमाधम बन्दैछ है। महानुभावहरू, यो चाहिँ हाम्रो ऐश्वर्य मार्गको रोड र अझै पनि तल पनि अझै निकै बनाउन बाँकी छ भने यहाँसम्म चाहिँ बनाइसक्नु भएको छ। योदेखि मुनि निकै नै बनाउनु पर्ने देखिएको छ र यहाँ पनि अझै यो माथि अगाडिपट्टिको घर पनि साट्टै झन्डै लगेछ, किनभने यताको ड्रेन पनि भत्किएको रहेछ भने हाम्रो हो यो साइडको ड्रेन पनि भत्किएको छ भने दुवै साइडको ड्रेन भत्किएको कारणले गर्दाखेरि झन् अझ धेरै क्षति भएको हो। किनभने यो यसरी मार्गको रोडमा चाहिँ 0 पोइन्ट फुस्रेदेखि सोह्रदेखि यी सबै पानीहरू भेला भएर आउने कारणले गर्दाखेरि चाहिँ यहाँ खोला नै बग्छ, बाढी नै बग्छ। जुन फुस्रेमा बग्छ बाढी त्यस्तै गरेर बाढी बग्छ र त्यही कारणले पनि यहाँ धेरै ठुलो क्षति हुने गर्छ। र ओल्लो साइडको ड्रेन पनि भत्किएको छ, त्यो पनि सायद बनाउनुहुन्छ होला चाँडै नै। र पल्लो साइडको ड्रेन बनाउँदै हुनुहुन्छ र पानी झरी नभनिकन यहाँको स्थानीयहरू पनि खटिरहनु भएको छ, उहाँहरू पनि काम गरिरहनु भएको छ। केही काम गर्ने कर्मचारीहरू भए पनि उहाँहरूले आफ्नो ठाउँको विकासका लागि भनेर चाहिँ यहाँको स्थानीय स्वयं पनि आफै खटेर काम गरिरहनु भएको छ भने यो बाटोले चाहिँ धेरै समस्या दिएको थियो र यसपालि चाहिँ निकै समस्याको समाधान भइरहेछ। पहिला यस्तो थिएन र यहाँ भनौँ न धेरै टिपर भनौँ न यो बलुवा गिट्टीहरू हालिसकेको छ र चाहिँ यहाँ ड्रेन बनाउने काम भइरहेछ र आज चाहिँ ढलाइ भइरहेको रहेछ, त्यस कारणले गर्दाखेरि काम भइरहेको रहेछ। यहाँ चाहिँ हाम्रो दाईहरू पनि यसरी काम गरिरहनु भएको छ भने स्थानीयजीहरू पनि जुटेर चाहिँ काम गरिरहनु भएको छ। ल ल सुरुमा चाहिँ यहाँ थियो, यस कारणले गर्दाखेरि पानी खोलेर गएको थियो र यो घर हामी बार बार नगरपालिकाबाट मेयर हर्क साम्पाङज्यू लगायतको टिम चाहिँ यो अनुगमनका गर्नका लागि चाहिँ आउनुहुन्थ्यो र आइरहनु भएको थियो। हामी पनि कतिचोटि आएका थियौँ र आइरहनु भएको थियो। यहाँको स्थानीयहरू यसरी सघाइरहनु भएको छ। यहाँ चाहिँ यसरी ढलाइ हुँदैछ र यो बाटो हेर्नु पनि सकिँदैन थियो पहिला, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले श्रमदान लगायत यहाँ चाहिँ बालुवा गिटीहरू हालिसके पछाडि चाहिँ यतिको बाटो भएको थियो, भएको छ। र यसै गरेर हाम्रो आमाहरू पनि हुनुहुन्छ। ल हो आमा नमस्कार। नमस्कार।
नमस्कार छोरी, लु भत्केमा नि आउनु।
हो भनेपछि हजुर हजुर तपाईँ पनि यहाँ हुनुहुन्छ भनेपछि तपाईँहरूले पनि यहाँ सघाइरहनु भएको छ काम। हजुर
सघाउनु पर्यो नि त यसो बेला बखत। अब धेरै धेरै त बोक्न सकिँदैन बाबु, यसो यी मसिनो ढुङ्गाहरू अघिदेखि टिप्दैछु।
हो हजुर। ए कति बजीदेखि सुरु भएको यहाँ काम?
अब 1:30 बजीदेखि।
ए 1:30 बजीदेखि।
हजुर।
हो, किनभने यो रोडले होइन धेरै समस्या दियो नि आमा है।
आमै आमै कति कति अस्ति अस्ति कति खेप भयो भयो यसरी बनाएको, कहिले बगाउँदै बगाउँदै लगिहाल्छ।
हजुर। ए भनेपछि जति बनाए उति चाहिँ पानीले बगाइहाल्ने।
कति खेप भत्किएको भत्किएको यो।
ओहो
अनि अब आज पनि बर्खा ठुलो पानी आयो भने अब यो आँटी नआँटी आउँछ, के गर्नु।
हो ओहो हो नि हो।
अनि हिजोको चाहिँ अलि अडियो उता चाहिँ,
ए हिजो यो तल्लो साइड चाहिँ हिजो ढलान गर्नुभएको
हिजो होइन यो अस्तिको दिन
अस्तिको दिन? ए हजुर हजुर।
दुई खेप पो ढलान गरियो।
त्यही त यो बाटो पहिला कस्तो थियो आमा देख्नु भएको थियो अस्ति?
हामी आउँदा चाहिँ यस्तै अलिक चिल्लो थियो, पहिला त यो खोलै जस्तो थियो अरे हौ।
हजुर। ए हजुर हजुर हो। र अहिले अब मेरोहरूको साम्पाङज्यू आइसकेपछि चाहिँ अब यतिको भयो होइन, हो
यतिको हुँदैछ। अब यसो रोड पनि बनिन्छ कि भन्ने ठुलो आशा छ।
बनिन्छ कि भन्ने आशा छ होइन।
हजुर।
हजुर तपाईँहरूको नजिकै घर छ होइन चट्ट।
अनि के को अस्ति त अब भत्कै लानेछ, बित्थामा घर बनाइएछ भन्ने भयो भने अब यति यहाँनिर भत्किएपछि त त्यति हाम्रो घर भेट्नु के थियो त न?
हजुर हो हो नि त नजिकै छ होइन। अब बाढी पहिरोलाई कसरी रोक्नु पनि सेक्नु पनि सकिँदैन होइन आमा।
कहाँ सक्नु।
हो भनेपछि मेयर साहब चाहिँ कतिचोटि आउनुहुन्छ यहाँ अनुगमन गर्नको लागि चाहिँ?
अनि कहिले बिहान बेलुकै आउनुहुन्छ, कहिले तिनचोटि पनि आउनुहुन्छ, कुनै दिन चाहिँ भ्याउनुहुन्न र आउनुहुन्न।
हजुर हजुर। भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ हामी त।
हजुर हजुर।
खुसी खुसी।
हुन्छ आमा, हस्, thank you. हजुरको नाम चाहिँ?
हवस् हवस्।
म त जयमाया लिम्बू हो।
जय माया लिम्बू। हुन्छ, हस्, thank you. र यहाँकै स्थानीय हुनुहुन्छ हाम्रो आमा। र यसरी यहाँ ढुङ्गाहरू दिइरहनु भएको छ हाम्रो दाईहरू। यसरी असिन पसिन भएर हाम्रो यहाँ दाई हुनुहुन्छ र उहाँले काम गरिरहनु भएको छ भने हाम्रो नानाहरू पनि हुनुहुन्छ। नमस्कार नाना।
नमस्कार।
ओहो, तपाईँहरूको ठाउँ बन्ने भयो नि?
बनाउनु पर्छ नि, नबनाएर हुन्छ र?
हजुर,
पानीले यस्तो आन्दोलन गरिरहेको छ अनि यस्तो त आन्दोलन गरिरहेको छ त पानीले।
आन्दोलन गरिरहेको छ होइन? ओहो, तपाईँहरू बनाउनुहुन्छ फेरि भत्किन्छ, फेरि बनाउनुहुन्छ फेरि भत्किन्छ होइन?
फेरि भत्किन्छ, फेरि बनाउँछ, फेरि भत्किन्छ।
ओहो हजुर, ओहो,
यो दोहोरो भइरहेको छ।
दोहोरो भइरहेछ,
न त हामीले जित्ने न त पानीले जित्ने।
पानीले जित्ने कम्पिटिसन चाहिँ चलिरहेछ।
यहाँ कम्पिटिसन चलिरहेको।
हाम्रो मेयर साहेबले भन्नुभएको छ नि, पानीले जित्छ कि हामीले जितिन्छ, हामीले जित्नुपर्छ भन्नुभएको छ। अन्त कपाल गर्नुपर्छ नि।
हो हो
अब पानी परिन्जेल चाहिँ जित्न नसकिने रहेछ।
हजुर,
पानी पर्न छोडेपछि हामीले जितेरै थाहा छ।
हो हजुर, हो। र नाना हजुर, अब पहिला यो रोड अब हेरि नसक्नु थियो अस्तिको भदौ 13 गतेको पानीले होइन, जुन चाहिँ अहिले हेर्नुहुने भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै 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 खुसी
धेरै खुसी अहिले त।
हो हजुर
छौँ हामी।
पहिला त कुरुप थियो नि यहाँ, कुरुप थियो।
हजुर, यता जानु न। हजुर, कुरुप थियो।
यो 110 वर्षको बुढाबुढी पनि यति नराम्रो त किन हुन्थ्यो होला, यति नराम्रो, यति नराम्रो थियो।
हो हो, नराम्रो थियो होइन? हो। र अब स्थानीय सरकार होइन, जुन नगर प्रमुख हुनुहुन्छ उहाँहरू आफै आएर उहाँले नै उहाँको पहलमा बनिरहेछ होइन?
उहाँकै पलमा यो त अब केन्द्रीय सरकारले त खोइ त अनि गफ मात्रै गर्यो, अब स्थानीय सरकार नै ताप्नु पर्ने रहेछ होइन।
हजुर, हो रहेछ होइन, स्थानीय सरकार नै काम लाग्ने रहेछ आखिर होइन?
स्थानीय सरकार नै काम लाग्ने छ, तर अब स्थानीय सरकारलाई चाहिँ मरिमेट्नु हुँदैन, अघि बढ्ने माध्यम चाहिँ बनाउनु पर्छ, हामीले बढाउनु पर्छ।
हजुर, हो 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 हो, अगाडि बढाउनु पर्छ होइन? हो हो,
जसरी भयो भने अब अर्को साल पनि उहाँलाई नै माथि पुऱ्याउनु,
ए अझै एक कार्यकाल।
यो कार्यकाल सकेर अर्को कार्यकाल झन् माथि पुऱ्याइदिनुपर्छ।
हजुर, ओहो,
हामी हाम्रै हातमा छ, जे गर्नु जे बनाउनु छ, जे बनाउनु छ जे गर्नु छ हाम्रै हातमा छ।
जे बनाउँछ होइन? हजुर, ओहो हो
अब हामीले हाम्रो हातले जता जता मुन्क्यो त्यतै मुन्किने होइन।
हो हो, हजुर, हो नि, हो,
तर जनताहरूले यहाँ पुर्यायो भनेर चाहिँ अब मातिनु चाहिँ भएन, जनताहरूको मर्म चाहिँ बुझ्नु
मात्तिनु भएन। हजुर, बुझ्नु पर्यो होइन? हो, जहाँ समस्या छ होइन त्यहाँ चाहिँ स्थानीय सरकार होइन, नगर प्रमुख होइन, जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुग्नु पर्यो होइन?
पुग्नु पर्यो। जनताहरूको आशा चाहिँ निभाउनु
बिर्सिनु पनि भएन यो
आशा चाहिँ हो, बिर्सिनु
बिर्सिनु पनि भएन, आशालाई पनि
कुराहरू होइन।
भएन होइन?
यो आशा मार्नु
मार्नु भएन।
र तपाईँहरूको हो, हजुर
भएन। आज झन् ठुलो ठुलो होस्, झन् राम्रो राम्रो विकास होस् होइन।
हजुर, राम्रो होस् होइन? हो,
हामी बुढी खाडीले पनि यसो अलिक हेर्नु पाइयोस्।
विकास गर्दै जाओस्।
पाइयोस् हो बाचुन्जेली होइन?
बाचुन्जेली
र तपाईँहरूको यो बाटो त निकै ठुलो छ नि होइन? निकै ठुलो छ।
ठुलो ठुलो छ नि यो बाटो त,
यो 52 फुटेको नि,
50 फुट 52 फुट हो,
52 अरे सुरुमा त अहिले 50 भन्दैछ।
हो हजुर, हो
अहिले 50 होला नि, घटिसक्यो होला।
घटिसक्यो होला नि त होइन?
अब यहाँ नानी बस्नु पर्छ घर
हो हो, भनेपछि अब वर्षेनी यो पानीले चाहिँ तपाईँहरूलाई समस्या दिने रहेछ होइन? ड्रेन चाहिँ ठुलो चाहिने रहेछ यहाँ।
धेरै समस्या।
अब यत्रो ड्रेन यसै पाल बनाएको सबै छैन।
हजुर, हो हो,
कहिले बनाएको त अब अहिले बनाएको कि बेसातीतिर बनाएको?
अस्ति बनाएको 25 लाखको भर्खर बनाएको
ओहो, अस्ति भर्खर बनाएको।
बनाएको
ड्रेन यहाँदेखि यति भत्कायो,
ओहो,
1 लाख पनि छ जस्तो छैन,
त्यहाँसम्म भत्कायो। अब त्यहाँदेखि अलिअलि छ, यता
सबै लगिहाल्यो।
भनेपछि अलिक बलियो भएन,
खोला आएपछि के बिल्डिङहरू भत्काइदिन्छ।
भत्काइदिन्छ होइन?
अनि यस्तो नाली त के नभत्कायो, यत्रो ढङ्ग बनाए पनि त पर्ल्याङ पर्ल्याङ।
के नभत्काइदियोस्? हो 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 हो,
त्यो त ढुङ्गाले बनाएको नै छ।
हो नि, हो हो
अब यस्तो चाहिँ बनाएको भए चाहिँ टिक्ने रहेछ अलिक।
हो हो हो, यस्तो बनाएमा अलिक टिक्ने रहेछ,
तार जाली लगाएको छ तार।
होइन यस्तै बनाएको कि, तर यो चाहिँ खोलेर लग्यो, यो पनि खोले पनि लड्छ नि पछि।
लड्छ है।
यो पनि खोलेको भुइँ अब यसरी खोलेको त लड्दैन त।
हो ल, ल हुन्छ।
बसिहाल्दो रहेछ।
र यसै गरेर यहाँ काम चाहिँ भटाभट हुँदैछ। र यसै गरेर हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार, बिजी बिजी हुनुहुन्छ है? ल,
ल ल ल
बिजी बिजी हुनुहुन्छ हाम्रो दाई होइन? नमस्कार है, नमस्कार नमस्कार, धमाधम।
हजुर एकदम म त यहाँ धमाधम छ, पानीले मौसमले पनि च्यालेन्ज हान्दैछ।
ल हजुर हजुर, तपाईँहरू पनि च्यालेन्ज हान्दै हुनुहुन्छ मौसमलाई?
हजुर यहाँ आज हामी पनि के कम छ भनेर हामी यहाँ च्यालेन्ज हान्दैछौँ।
हजुर, च्यालेन्ज हान्दै हुनुहुन्छ होइन?
हजुर हजुर
हो, किनभने यो सुरुको अभियान सुरुदेखि नै तपाईँ लागि पर्नु भएको छ।
हजुर हजुर हजुर
हेर्नु त यस्तो असिन पसिन भएर पसिना सरी भइसक्यो उहाँको होइन, लुगा होइन, बगे बगे होइन, तर पसिना बगे अनुसार चाहिँ काम होस् न होइन, तपाईँहरूको यहाँ काम सक्सेस होस्, सफल होस् होइन।
हजुर, पसिना त कति बग्यो बग्यो नि। हजुर हजुर हजुर,
र यसै गरेर दाइ अब यो हाम्रो कहिले सिद्धिन्छ यो साइड अझै छ होइन?
यो आज चाहिँ अब पानी पास हुन्छ, आज सकिन्छ यहाँको।
ए हजुर
अनि अरू टुटफुटको भोलि बिहानैबाट मौसमले साथ दिएसम्म भोलि बिहानैबाट हामी सुरु गर्नेछौँ।
हजुर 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 हजुर, ओहो
र अब 2-3 दिनभित्रमा यो पानी रोडबाट बग्दैन, नालीबाट बग्छ।
नालीबाट बग्छ।
हजुर, अब बढीमा 3 दिन।
हो, बढीमा 3 दिन।
हजुर, त्यो मौसमले साथ दियो भने पानी आइरहेको भयो नि त,
र हजुर
तर एकै दिनमा सकिन्छ होइन?
पानी त आइ नै राखेको छ। र पनि पानीमा पनि हामीले मौसमलाई च्यालेन्ज गर्दै अवस्था अनुसार म्यानेजमेन्ट गर्दै त्यसलाई रोकथाम गर्दै अगाडि बढिरहेछौँ होइन।
हजुर ओहो
अब यसलाई सक्ने तर्खरमै छौँ।
बस्ती जोगाउनको लागि तपाईँ होइन खटिरहनु भएको छ,
हजुर, एकदम एकदम। यहाँ
किनभने तपाईँको एउटा व्यक्तिको होइन लागि होइन, होइन यहाँ सम्पूर्ण बस्तीको लागि चाहिँ विकासको लागि चाहिँ।
हजुर हजुर, एउटा हाम्रो विकासको लागि, एउटा टोलको, एउटा यो देशकै लागि भनौँ न।
ओहो हजुर हजुर ओहो
कसरी बगाएर लगेन पो त अस्ति त।
हजुर हो नि, बगाइ बगाइ नै बनाउँदै जान्छौँ
कति बगाए बगाए नि, बगाउँदै जान्छ, बनाउँदै जान्छौँ।
होइन, मान्छे नै पो त, मान्छे
होइन मान्छे। हो हजुर हो
मान्छेले पनि लग्यो।
हजुर हजुर
लगो नि त होइन। होइन दाइ, अनि तपाईँ बिजी हुनुहुन्छ कि?
हजुर
अब त जुन तपाईँले काम गरिरहनु भएको छ होइन, तपाईँलाई त यहाँ काम नसकेन्जेलसम्म निन्दै आउँदैन होला होइन?
हजुर, म त रातभरि पनि उहाँहरूलाई थाहा छ सबैलाई, रातभरि पनि यहीँ घरमा पक्रेर बाढी आउँछ, यता हल्लाउँछ, उता एकछिन थाम्दा पो अडिन्छ कि
हजुर
यसो गर्दै हो राति
भनेर पक्रेर बसिरहेको छु। कतिपल्ट त बगाउने खोजो, उफ्रेर भागेर बचेको छु।
हजुर ओहो हजुर हो नि, एकदमै आफ्नो ज्यानको जोखिम लाएर पनि काम गर्नु भएको छ होइन।
हजुर हजुर हजुर, एकदम ज्यान माया।
जुन नगर हजुर हजुर नगर प्रमुखले होइन उहाँकै पहलमा बनिरहेको छ, कतिको खुसी हुनुहुन्छ, कति धन्यवाद दिनुहुन्छ?
हजुर हजुर हजुर, एकदम खुसी हुनुहुन्छ। अहिले भर्खर पनि आएर यो लाइन ठिक छ ठिक छ, ल ल ल राम्रो गर्नु है टिका ल भनिवरी होइन।
हजुर हजुर हजुर
अहिले आइवरी गइसक्नु भएको छ,
ढुङ्गा पनि उचाल्नु
हजुर हजुर गइसक्नु भएको छ।
एक दुईवटा ढुङ्गा पनि लाएर यहाँ श्रमदान गरेर गइसक्नु भएको छ मेयर साहब केही समय अगाडि मात्रै।
ओहो हजुर हजुर ओहो
तपाईँको उहाँले एकदम खुसी हुनुहुन्छ।
आजको श्रमदान उहाँको अगुवामा छ आज।
हजुर हजुर हो
यो कामदेखि हाम्रो मेयर साहब पनि नगर प्रमुख एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ होइन,
बेला बेलामा दिनमा दुईचोटिसम्म, कहिले तिनचोटि बेला बेलामा आइराख्नुहुन्छ। के हुँदैछ अनुगमनदेखि लिएर सल्लाह सुझावको लागि उहाँ चाहिँ एउटा कामको हौसलाको दिनको लागि पनि आइराख्नुहुन्छ।
अनुगमन गर्नको लागि के हुँदैछ भनेर। हजुर हो र यहाँको स्थानीयहरूलाई पनि तपाईँले यसरी काम गर्नुमै भनेर भन्नुहुन्छ होला होइन, कतिको खुसी हुन्छ उहाँहरू, मान्नुहुन्छ नि?
हजुर हजुर, एकदम उहाँहरू खुसी हुनुहुन्छ।
हजुर
अब जस हामी साथ दिनेछौँ, अब ठाउँमा कहाँ के गर्नुपर्ने विकासहरू गर्नुपर्ने अगाडि बढ्नुहोस् होइन, हामी त्यसको पछि पछि तपाईँलाई साथ दिनेछौँ भन्ने एकदम यहाँ जनताहरूको पनि चासो छ, खुसी हुनुहुन्छ।
हजुर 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 हो, किनभने चासो पनि राख्नु पर्यो नि त होइन।
हजुर हजुर हजुर,
हो भनेपछि यो मुनिको रोड चाहिँ कहिले बन्छ? यो मुनिको पनि बन्छ होइन, बनि नै रहेछ।
अब हाम्रो बनि नै राखेको छ होइन, जति लायो त्यति बगाइराखेको कारणले, यही नालीको कारणले अब यति जोडिदिएपछि चाहिँ अब रोडबाट पानी बग्न बन्द भएर चाहिँ नालीबाट बगेपछि यो दना रेगुलर बनिराखेको छ, हाम्रो बन्द भएको छैन, अहिले पनि बोकिरहेछ।
हो ए भनेपछि जुन तपाईँहरूले अहिले यहाँ काम गरिरहनु भएको छ त्यो पनि टिप्परले काम झार्ने, बलो झार्ने काम भइरहेछ गिटी।
हजुर, भइराखेको छ प्रतिदिन नै।
ओहो हो हो
दुईटा जेसिबी स्ट्यान्ड बाई बसेर उहाँ भारी लाउने लोड गर्ने छुट्टै छ, यहाँ मिलाउने छुट्टै छ। अनि 5वटा ट्र्याक्टर दुईवटा टिप्परले कन्टिन्यू बोकिरहेछ।
ए हजुर हजुर
हिजो र आज चाहिँ टिप्पर अन्त्य काम परेर गएको छ नगरको, अनि नभए काम भइराखेको।
हो काम भइरहेछ।
हजुर
अब चाहिँ यो बाटो जस्ताको तस्तै हुने भयो होइन अब।
हजुर हजुर, अब पहिले जसरी बग्थ्यो त्यसरी नै अब बगाउने कोसिस गरेका छौँ।
हजुर हजुर
अब चाहिँ बग्छ भन्ने पूर्ण विश्वासमा छ।
हजुर हो र छिट्टै यहाँ पिच पनि होस् होइन तपाईँहरूको।
हजुर, त्यसको लागि होइन, यसरी नै गर्दै गएपछि जुट्दै गएपछि अनि हामीले चासोले त हुने हो।
हजुर हजुर हो
अब कसैले कुनै पनि स्थानीय सरकार होस्, प्रदेश सरकार, केन्द्रीय सरकार, हामीले चासो गरेर यहाँ हाम्रो विकास हुनु पर्यो, हामी विकासमा पछि पऱ्यौँ भनेर केही निवेदनहरू अलिकति डेलिगेसन गरेर उहाँहरूसँग चाहिँ अब भेटघाट गरिएन भने त ल फलानु ठाउँमा हामी काम गर्दैछौँ भनेर त कोही पनि आउँदैन खोज्दै होइन।
आउँदैन हो खोज्दै हो हो
भनेपछि हो त्यसको लागि चाहिँ हामी एउटा नेतृत्वकर्तादेखि ल्याएर सबै छरछिमेक टोल मिलेर चाहिँ अगाडि बढ्नुपर्छ विकासको लागि। हजुर
विकासका लागि होइन। त्यस कारणले तपाईँहरू यहाँसम्म आउन सफल हुनुभयो होइन, यो निवेदन लगेर जानुभयो होला होइन।
हजुर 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 हजुर, धेरैचोटि यसको लागि त धेरै सङ्घर्ष गरियो।
हो हस्, धेरै सङ्घर्ष गरियो है।
हजुर हजुर
हो तर अन्तिममा सक्सेस भएरै छाड्यो।
हजुर, सक्सेस भएरै छाडियो। अब यो त हाम्रो नगर प्रमुख, अब हाम्रो प्राविधिक इन्जिनियर साहबहरूले यो खोलो हो, खोलै छोडिदिउँ, अब यहाँ कसरी इस्टिमेट गर्ने? अब तपाईँहरूले पनि पहिले देख्नुभएको यो 15-20 फुट तल गहिरो थियो यहाँ होइन, यहाँ कसरी गर्ने, पुल लाउने कि के गर्ने भन्ने अवस्था थियो होइन।
हो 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 नि, एकदमै हो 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 हजुर के गर्ने थियो अवस्था थियो होइन,
अहिले यो देख्दाखेरि मान्छेलाई पत्तेरो हुँदैन होइन, त्यो विश्वास छैन, होइन यहाँ त्यस्तो थिएन होला भन्ने।
पतेर हुँदैन। हो हो विश्वास छैन। हो हो हो
यहाँ देख्दाखेरि यहीँबाट चक्रको उठाए जस्तो मात्रै देखिन्छ होइन, यहाँ मुनि कति छ।
हो एकदमै हो नि, एकदमै कति गहिरो थियो होइन।
हजुर हजुर,
हो हो लाग्ला बिस्तारी। हो हो ढुङ्गाले
अनि त्यस्तो छ। र जे होस् आँटेदेखि गरेदेखि असम्भव भन्ने केही पनि रहेनछ, हुँदो रहेछ गर्दै गएपछि भन्ने लागिरहेको छ।
केही पनि रहेनछ होइन। ओहो गर्दै गएपछि होइन। ओहो लागिरहेछ। हुन्छ हस् दाइ, thank you दाइ।
हस्, धन्यवाद।
र उहाँ चाहिँ ठिका दाइ हुनुहुन्छ, किनभने यो तपाईँ समूह सचिव के हुनुहुन्छ?
म यो ऐश्वर्यमार्ग सडक निर्माण पहल समितिको सचिव।
सचिव हुनुहुन्छ। हुन्छ, thank you दाइ। उहाँ चाहिँ सचिव हुनुहुँदो रहेछ। र यसै गरेर यहाँको स्थानीयहरूसँग पनि स्थानीयहरू पनि खुसी हुनुहुन्छ जुन तरिकाले रोड बन्दैछ र जुन मेरो हर्क साम्पाङज्यू लगायत होइन भनौँ न उहाँको नगर प्रमुख नगरपिताकै उसमा चाहिँ बनिरहेछ। यसै गरेर यहाँको स्थानीयहरू पनि त्यसरी खटिरहनु भएको छ,
बोकिराख्नु अरे
बगिराख्नु ल रमाइलो हुँदैछ, रमाइलोको साथ काम हुँदैछ होइन। ल ठिक छ, हुन्छ। यसै गरेर काम भइरहेछ र रोड चाहिँ यति धेरै राम्रो बनिसकेको छ। ल ओहो,
ढुङ्गा बोक्ने मसला।
यतिखेर हाम्रो नाना हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ र उहाँहरू चाहिँ यसरी यहाँ काम गरिरहनु भएको छ र एकजुट भएर चाहिँ काम गरिरहनु भएको छ। नाना नमस्कार।
नमस्कार।
ओहो, भनेपछि ड्रेन बनिँदैछ होइन, रोड बनिँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर, खुसी त अब आफ्नो घर अगाडि बाटो बन्दा खुसी नै हो बहिनी, तर पानीले यहाँ एकदम उयो बगाएर चाहिँ साह्रै दुःखी भयो।
हजुर, ओहो हो, त्यही त, अब प्रायः अलि पानी परिरहेछ होइन, बनायो भत्कियो भत्किरहन्छ। हो हजुर, हो हजुर, हो।
धेरै गाडी हाम्रो माटो नि बगाइदियो, टिप्परबाट यो ट्र्याक्टरबाट बगाएको माटो धेरैसम्म भइसकेको थियो। यहाँ त एकदम राम्रो भइसकेको थियो, धेरै तलसम्मै बगेको थियो।
ए यहाँसम्म भइसकेको थियो, अझै पनि बगाएको हो?
हामीहरूको धेरै ट्र्याक्टर बगायो माटोले, यो टिप्पर पनि धेरै टिप्पर बगायो।
एहे हजुर हजुर, ओहो,
अहिले यहाँ त ढुङ्गै निकाल्यो नि, यो त सर्दो खोला जस्तै भयो, चिल्लो भएको थियो, एकदम राम्रो भएको थियो, मजाले गाडी नै अहिले गाडी नहिँड्ने भयो, तर पनि ठिकै छ, काम रोकिएको छैन, काम अगाडि बढिरहेको छ।
एहे हे हजुर हजुर हजुर, रोकिएको छैन, काम हुँदैछ।
आज यो नाली कम्प्लिट हुन्छ, त्यही भएर आज पकुवातिरको पानीको पाइप बोक्न जान नि हामीको यता वरिपरिको भ्याइएन, जाने मन थियो नजिक, जान सकेन, यहीँ हामी चाहिँ काम गर्ने भएर अब काम बन्दैछ भने आज यो नाली सकिन्छ होला।
हजुर, हजुर हो नि, हो काम बन्दैछ, सकिन्छ होइन। तपाईँ यो नाली त बनाउनु भयो नि त, अब यो नाली उताबाट पनि पानी आउँछ, यो त्यो अर्को नालीबाट पनि पानी त आउँछ होला नि त होइन?
अर्को नालीबाट आउँछ होइन, यो पानीको बगाउनु भन्दा नि नबगिकन भत्कियो क्या, यतापट्टि यो नालीले हानिदियो, हानिदिएपछि तल तलबाट खोलेपछि भत्कियो र अस्ति बालक बगाएको दिन यो नाली सबै लड्यो, धेरै लड्यो।
ए हो, यताको पनि थियो।
हजुर, त्यताको नाली थियो, सबै कम्प्लिट भएको थियो। अब यहाँबाट जोडेर माथिसम्म पुर्याउनु भन्दाखेरि लास्टमा नाली लडिहाल्यो हाम्रो।
हजुर हजुर, हो।
नाली लडेपछि अब पानी त हेर्नु यस्तो बिजोग भयो बाटो।
ए भनेपछि पल्लोपट्टि पनि आधी बनाइसक्नु भएको थियो नाली?
तलबाट जोडेर हामी त्यहाँ पुर्याएको थियौँ, त्यहाँ पुर्याउँदा त्यहाँदेखि मङ्गलबारे लाने विचार थियो, सोच विचार।
ओहो, भनेपछि यो साइडको सबै नाली बनाइसक्नु भएको थियो।
सबै बनिएको त हो, सबै बनिएको, सबै लडेको। सुरुमा तल लडो 10 मिटर जति लडो, अन्त जब त्यो बालक बगाएको दिन चाहिँ यता माथितिर सबै धेरै लडो नि, धेरै क्षति, कति क्षति पनि 25 लाखको हाम्रो परदेशबाटको नाली हो, एकै दिन सबै सकियो, सबै सकियो।
ओहो हजुर, ओहो सकियो है।
हजुर, दुःख लाग्यो नि, धेरै दुःख लाग्यो नि, बालक बगायो, रोक्न नसक्ने।
ओहो, बाढीलाई त कसैले रोक्न पनि नसक्ने, छेक्न पनि नसक्ने होइन,
अब अहिले पानी कति बेला पर्छ भन्ने थाहै पाइँदैन, काम गर्दा गर्दा अब हामीको यहीँनिर कति क्षति भयो, यो अस्ति सकिनु पर्ने।
थाहा नै पाइँदैन। हो
अब काम गर्दा गर्दै पानी आउँछ, पानी आएर हामी बाहिर भागेर निस्किनुपर्छ। अस्ति हामी यहाँ गाह्रो लाउँदा लाउँदै ढुङ्गो टिप्दा टिप्दै पानी आइहाल्यो। यहाँ तल पानी पर्नै पर्दैन हाम्रो लागि, माथि पानी पऱ्यो भने हामीले काफी पुगिदिन्छ।
हो, त्यही त, यहाँ पानी पर्दैन तर माथिबाटको के अरे पानी परेको चाहिँ के बाढी चाहिँ यहाँ आउँछ।
13 र 16को पानी परेपछि सिधै यहीँ आइहाल्छ।
ओहो
धेरै दुःख लाग्छ, धेरै हाम्रो यहाँ पसिना गयो, यत्रो मेहनत गयो, अब खर्च धेरै भयो नगरपालिकाको।
धेरै हो, मेहनत, हो हो एकदमै हो नि।
नगरपालिकाबाट हामी कति ढुङ्गा माटो ल्याएको थियौँ।
हो
अब नगरपालिका डोजर टिफरबाट मेयर साहबको ठुलो ऊ छ नि, मेयर साहब हुँदाखेरि यो बाटो बनाऊ भन्ने हाम्रो सोच विचार, बनाउनु नै हुन्छ, पक्कै पनि म बनाउँछु भन्नुभएको छ, बनाइदिनुहुन्छ आशा छ।
हो हजुर, हो, आशा पनि छ।
र पक्कै पनि मेयरले त बनाउनु नै हुन्छ नि। मेयरको अहिले एक बोली बोल्नुहुन्छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन, तर उहाँले हुन्छ भनेपछि हुन्छ।
हजुर, हो हो, हजुर, हो, हुन्छ भनेपछि हुन्छ।
अब यो बाटो बगायो नगरौँ त अलिक दिन भन्दाखेरि बगाउँछ बोक्ने, बगाउँछ बोक्ने भन्नुहुन्छ।
हो
हामी त्यसमा पनि खुसी नै छौँ, हामी साथ दिइहाल्छौँ, अरूले साथ नदिए पनि साथ दिन्छौँ, गरौँ हामी भनेर अगाडि बढिरहेछौँ।
हो, हजुर, हो एकदमै।
हामी जति सक्दो आफूले भ्याउँदो सम्म चाहिँ हामी टाइम दिइराखेकै छौँ।
त्यही त, स्थानीय सरकारले पनि यति ठुलो काम चाहिँ होइन गर्न सक्यो, जुन चाहिँ यहाँ कति धेरै मिटर गहिरो थियो होइन, त्यो गहिरोलाई पुरिँदै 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 एउटा अब रोड भइसकेको छ।
हजुर, 8, हजुर,
अब ट्रेनहरू पनि बनिँदैछ होइन।
हजुर, त्यही त। अब हामीले यहीँ श्रमदान लगाइदिनु भयो, एक दिन श्रमदान लगाइदिएर धेरै यहाँ काम भयो।
हो हजुर, हो
अनि अब यहाँ ढुङ्गा ग्याबिङ वाल छोपेपछि धेरै यो माटो रोक्दो रहेछ नि माथिबाट झर्ने त, यहाँ दुई चार ठाउँ लाउँदाखेरि धेरै यहाँनिर माटो रोकेर थुप्रेर बग्नु पाएन, न त यहाँ सबै बगेर सकिजान्थ्यो।
हजुर, हो, खुसी हुनुहुन्छ।
राम्रो छ, एकदम खुसी हामी त। यहाँ मेयर साहबले चाहिँ बाटो बनाइदिन्छु भनेपछि हामी कति खुसी छौँ नि।
हजुर, हो हुन्छ, हस्, thank you नाना, हस् thank you.
हजुर,
हजुरको नाम चाहिँ नाना?
मेरो शर्मिला राई।
शर्मिला राई।
हजुर।
हुन्छ, thank you. खेर चाहिँ हाम्रो प्रेम दाई पनि श्रमदानबाट फेरि पनि आइसक्नु भएको छ यहाँ हाम्रो यसरी मार्गमा। दाई नमस्कार। हो भने श्रमदानबाट होइन काम गरेर बिहान 7 बजीदेखि 2 बजीसम्म काम गरेर घरमा रेस्ट गरेर आराम गरेर फेरि पनि यो ऐश्वर्य मार्गमा आउनुभयो है।
नमस्कार। 2 बजीसम्म। हजुर, यहाँ काम के कस्तो हुँदैछ भनेर पहिला पनि अलिकति अब हामीले हेरिएन, वास्ता गरिएन, यहाँ रड थिएन रहेछ, हामीले अलि वास्ता नगरेको कारणले पनि अब र अब यो यत्रो ठुल्ठुलो ड्रेन बन्दा चाहिँ रड हुनुपर्छ है भन्ने हो हाम्रो।
हजुर हजुर हो हो हजुर हो हो
अनि यत्रो ड्रेन बन्दा नि अब हेरिएन, वास्ता गरिएन। र अबको आउँदो कामहरूमा चाहिँ धरानको जुनै ठाउँ पनि भ्याएर सकेसम्म चाहिँ पुग्ने कोसिस गर्छु, किनभने अहिले म धरानलाई नै हेर्नुपर्ने मेरो काम छ।
त्यही त। हजुर हो हो
सिङ्गो धरानलाई 20वटा वाडा नै हेर्नुपर्छ, पुग्नुपर्छ। अनि 20वटा वाडामा के के काम भइरहेको छ भन्ने कुराहरू चाहिँ के कस्तो हुँदैछ भन्नेमा चाहिँ पुग्ने कोसिस गर्छु।
के कस्तो हुँदैछ? हो हो
र अहिले पनि यहाँ पनि अब श्रमदान हुँदैछ भनेर फोन आइसकेको थियो अघि उता हुँदैन, अनि घर आइपुग्यो।
हजुर
घर आइपुगेर चाहिँ यसो फ्रेस भएर फेरि उता ढुट्टो भइहाल्यो भिजेर खोलामा डाङ्गा
हजुर त्यही त होइन, भिरपाखामा होइन।
पाखा।
हो हजुर हो हो।
अनि
भनेपछि हे अब जुन विनाश भयो त्यो विनाशले हामीलाई होइन अझ हाम्रो मजबुत बन्ने एउटा बाटो पाटो भयो भनौँ न होइन।
हजुर
जुन चाहिँ अब ड्रेनदेखि लिएर सबै कुराहरू यसो गर्दाखेरि भत्किँदो रहेछ, अर्कै तरिकाले लाउँदाखेरि मजबुत हुने रहेछ भन्ने कुराहरू पनि सिकियो नि त होइन। हो हो हो
हजुर हजुर एकदम त्यो सिक्यो। प्लस अब सजग पनि हुनु पर्यो सबै, किनभने यत्रो यत्रो अब 25 लाखको ड्रेन बनेको थियो, यही अब छैन, एकपट्टि छैन, अब यो त बनाउनु पर्यो फेरि।
हो। यो भर्खर यो बाढी गइसके पछाडि 25 लाखको बनेको हो, त्योभन्दा अगाडि बाढीले चाहिँ लगाएको हो।
होइन, बाढीले चाहिँ लग्यो ठिक्क यसपालिको बजेट अस्तिको 80को बजेटमा हो, 80-81को बजेटमा अनि बनेको प्रदेशबाट।
ए हजुर हजुर ओहो।
अब रड थिएन रहेछ। अनि मैले चाहिँ अब यहाँ काम गर्ने जति पनि अब ठेकदारहरूलाई मैले भन्दाखेरि चाहिँ अब रड बिनाकै आएको हो भने, रड बिनाको आएको थियो भने कि नगरमा जानकारी गराउनु पर्थ्यो, नगरबाट रड त लगाइदिनुहुन्थ्यो होला, अथवा तपाईँहरूले यो काम चाहिँ हुँदैन भनेर रोक्नु किन भएन भन्दाखेरि अब प्रदेशबाट आएकोले गर्दाखेरि यस्तो गरियो, अब गल्ती भइहाल्यो, आउँदो दिनमा चाहिँ अब यस्तो हामी गल्ती नै गर्दैनौँ, गल्ती नहोस् भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ। र अहिले अब यहाँको यत्रो अग्लो बन्दैछ, यहाँ पुरै रड छ। र अब यो यहाँ चाहिँ ढुक्क हुने भयो। अब पानी पऱ्यो भने आजको दिनबाट चाहिँ ट्रेनबाटै पानी बग्छ, अनि ट्रेनबाट पानी बगेपछि चाहिँ हजुर
पानी बग्ने भयो। हो हो। ए चिसो छ आज ढाल्दैन र नि दाइ? यो अहिले आज गरेको पनि ढाल्दैन पानी आयो भने?
यो यस्तो हो, ठुलो पानी आयो भने अब भन्नुको आजको भन्नुको मतलब अब 2 घन्टा 3 घन्टामा यो सेट हुन्छ, तर अब आजै त अब पानी खोल्नुहुन्न होला, तर नि आजदेखि चाहिँ यो काम चाहिँ ढुक्क भयो भन्नु खोजेको मैले।
हजुर हजुर हजुर। हो
अनि अब भोलिबाट चाहिँ अब यो खोलेर त्यहाँ माथिबाट जोडिदिनु भएपछि ट्रेन सरर बग्न भइहाल्यो।
र यसरी मार्गको रोडलाई होइन अब धेरै वर्षदेखि नै पानीले यहाँको रोड समस्या रहेछ होइन। र यो अस्ति भदौ 13 कोले धेरै ठुलो के अरे क्षति पुर्याएको थियो होइन। यस्तो बनिन्छ होला भनेर सोच्नु भएको थियो त? अहिले रोडै बनिसक्यो, यो त खोला पो थियो त।
यो त अब खास त ठुलो बाटो हो, अब यो बर्खाले खोलामा परिणत गरेको थियो।
हजुर हजुर।
अनि खोलामा परिणत भइसकेपछि अब यहाँ चाहिँ धेरै क्षति भइसकेपछि चाहिँ अब नगर प्रमुख हाम्रो मेयर साहबले होइन यो बाटो चाहिँ जसरी नै बन्नै पर्छ, अब प्रदेशको बाटो कुरियो भने झन् क्षति हुन्छ, अब त्यो प्रदेशको बजेट कुर्नुभन्दा अगाडि यो चाहिँ जसरी हुन्छ नगरले चाहिँ गर्नै पर्छ भनेर उहाँले चाहिँ एउटा ऐक्यबद्धता जाहेर गर्नुभएको छ।
ओहो
र उहाँले फेरि गर्छु र हुन्छ भनेपछि हुनै पर्यो कि काम चाहिँ, नाइ नास्ति हुँदैन।
ओहो।
त्यसकारण अब यो त बनिहाल्यो अब त।
जुन चाहिँ प्रदेशले पनि नसक्ने काम चाहिँ नगर प्रमुखले गरेर देखाउनु भयो।
हजुर हजुर, अब नगर प्रमुखले अब गर्नुपर्छ भनेपछि अब फेरि स्थानीयवासी पनि खुसी हुनुहुन्छ, किनभने आफ्नो ठाउँ आफ्नो गाउँ नबनाउँ भने त कोही हुँदैन।
हजुर। ओहो।
अनि यसमा स्थानीयवासीले पनि सहयोग गरिहाल्नुहुन्छ। अब श्रमदाताहरू, अब सामाजिक अभियन्ता साथीहरू धेरैजना जोडिनु भएको छ यहाँ, उहाँहरू सबैजना एकजुट भइसकेपछि नहुने त कामै छैन, गर्नु चाहिँ पर्यो, हुन्छ नै।
हुन्छ नि होइन? हो
तर अब एउटा ढुङ्गा नबोकिकन ढुङ्गा बोके भनेर त्यो कुर्सीमा बसेर चाहिँ हुँदैन, पुग्नु पर्यो के, त्यहाँ जानु पर्यो, पुग्नु पर्यो, ढुङ्गै उचाल्नु पर्यो, अनि चाहिँ काम हुन्छ।
हुँदैन, गफ गरेर हुँदैन। हो हजुर हो हो काम हुन्छ होइन। र दाइ धन्यवाद हजुरलाई धेरै धेरै। र सम्पूर्णलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अब श्रमदान अभियानले धेरै कामहरू बनेको छ।
कतिपय साथीहरू चाहिँ अब यो श्रमदानले के हुन्छ र भन्ने कुराहरू काटेर बस्नुहुन्छ। उहाँहरू कुरा काटेर बस्नुभन्दा बरु एउटा ढुङ्गा उचाल्नु भए पनि, एउटा पाइप बोक्नु भए पनि, एउटा बिरुवा तपाईँले रोपेको बिरुवा पछि तपाईँको छोराछोरीले पनि त फल खान सक्छ नि त, त्यो बिरुवा जाग्छ नि। त्यो कारणले चाहिँ अब फलफुल रोप्नु जानुदेखि लिएर इत्यादि जे गर्दा पनि तपाईँको काम रहिरहन्छ। पछि हामी मान्छे त के मरेर गइहाल्छ, सेकेन्ड पछिको त थाहा हुँदैन हामीलाई के हुन्छ भन्ने कुरा। त्यसकारण मरेर जाँदा लाने केही पनि छैन हामीले। र मेयर साहबले के भन्नुभएको छ भने अब मेरो घर बनाउनुको लागि मैले श्रमदाता जुटाएको होइन भन्नुहुन्छ। यो सत्य छ, किनभने मेयर साहबको लागि नै होइन, यो जो जति अब काम गरिराख्नु भएको छ, आज श्रमदान गरिरहनु भएको छ। जति पनि यहाँ मिस्त्रीहरू हुनुहुन्छ उहाँहरूको अब तलब छ होइन, मजदुरहरूको, बाँकी रूपमा टोल विकास संस्थाले यहाँनिर श्रमदान गरिराख्नु भएको छ। र अब सबै श्रमदान भन्ने चाहिँ यस्तो चिज हो कि त्यो संसारमा श्रमदान बाहेक अरू भनेको चाहिँ गर्नु सक्ने कामै छैन।
ओहो।
श्रमदान भन्ने चाहिँ यति हाम्रो लागि चाहिँ पावर हो क्या, त्यो पावर चाहिँ मेयर साहबले बुझ्नु भएको छ। अनि चाहिँ सबै ठाउँ श्रमदानले यस्तो गरौँ त्यस्तो संरचनाहरू पनि त धेरै बनिएको छ नि त अहिले हेर्दै जाँदाखेरि।
ओहो हो, यो मात्रै नभएर धेरै कुराहरू।
पहिला कस्तो थियो, अनि अब कतिपय साथीहरूले चाहिँ अब बजेटको काम गर्नु नि, बजेटको पैसा फ्रिज भयो भन्नुहुन्छ।
हो हो, हजुर। हजुर हजुर।
अनि त्यो चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने बजेटको काम गर्नु भनेर चाहिँ लाउने, अनि एउटा मुद्दा लगाइदिन्छ, त्यो आर्थिक वर्ष जान्छ, बजेट चाहिँ कोल्याप्स भएर जान्छ।
हो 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 हो।
यो विडम्बना छ कि बरु बजेट लाउने हो भने पहिल्यै छिनाफाना गरेर बजेट लगाउँ न, कुनै पनि मुद्दा मामिला नआओस्,
कुनै पनि काममा होइन बुझ्न मामिला नहोस्, बाधा अर्चन नहोस् होइन।
बाधा अर्चन नहोस्, त्यो तरिकाले चाहिँ काम गरौँ भन्न चाहन्छु सबैजनालाई। मिलेर गरौँ, हाम्रो धरान हो, मेरो मात्रै नै होइन, मेयर साहबको मात्रै नै होइन, तपाईँको मात्रै नै होइन, उहाँहरू एक एकजनाको होइन, हाम्रो धरान हो, हामीले बनाउनुपर्छ।
हजुर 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 हो हो हुन्छ, हस्, thank you दाइ।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका हाम्रो नगर सचिव हुनुहुन्छ। र यसै गरेर यहाँ चाहिँ काम हुँदैछ र यहाँ स्थानीयहरू पनि यसरी हेर्न आउनुहुन्छ भने यसरी काम भइरहेको छ। ओहो, ल भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।